दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरू सबैलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ सचिन श्रेष्ठ। उहाँ सत्यवती मावि, जसलाई नमुना माविको रूपमा धेरै विद्यार्थी पढाउने विद्यालयको रूपमा चिन्छौँ, त्यो विद्यालयको विज्ञान संकायको 12 कक्षाको विद्यार्थी हुनुहुन्छ। हामीले पाएको रिपोर्टमा उहाँ विभिन्न क्रियाकलापहरूमा पनि सरिक हुनुहुन्छ। त्यो भएर आज यो लाग्छ उहाँको उमेर चाहिँ टिन एजमै छ अथवा किशोरभित्रै पर्नुहुन्छ। एकजना किशोरलाई आज हामीले के अरे अतिथि बनाएका छौँ र उहाँसँग म कुराकानी गरेर बाँकी कुरा उहाँबाटै सुनौँ। सचिनजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
नमस्कार, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। म सचिन श्रेष्ठ। मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई अस्ति भर्खर मैले एउटा कार्यक्रममा देखेँ, के अरे लागु पदार्थ ओसार पसार विरुद्धको दिवसमा एउटा कार्यक्रममा तपाईँले सत्यवती माविको प्रतिनिधित्व गरेर मन्तव्य दिनुभएको म खुद त्यहीँ थिएँ।
हजुर। हजुर।
तपाईँ त्यसरी किन कार्यक्रममा बोलाइनु भएको होला?
मलाई लाग्छ यो समय भनेको गतिशील परिवर्तनशील समय हो र यो समयमा चाहिँ धेरै युवाहरू, अधिकांश त यो किशोर अवस्थामा जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू, हजुर, साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बढी चाहिँ लागु पदार्थहरूमा फस्नु भएको छ, जसको कारणले गर्दा देश चाहिँ विकासोन्मुख नभइकन कुनै बिग्रिने बाटोमा चाहिँ लागेको छ।
साथीहरू हुनुहुन्छ,
जसको कारणले चाहिँ मैले अब भने अगाडि बढ्नुपर्छ, देशको लागि केही बोल्नुपर्छ र आफ्नो साथीहरूलाई पनि सही ट्र्याकमा ल्याउनुपर्छ र उनीहरूको भविष्यको लागि पनि र आफ्नो भविष्यको लागि पनि सोच्नुपर्छ भनेर चाहिँ मैले केही कुराहरू आफ्नो प्रस्तुत गरेको थिएँ।
तपाईँलाई त विभिन्न प्रतियोगिताहरूमा सरिक भएको कुरा थाहा छ। तपाईँ के के प्रतियोगिताहरूमा तपाईँ समावेश हुनुभयो?
मेरो एउटा सबभन्दा सानैदेखि रुचि भनेको चाहिँ नृत्य हो र नृत्यमा चाहिँ म प्रथम होस्, दोस्रो होस् अथवा केही पनि नहोस्, तर आफूले चाहिँ हारे पनि त्यहाँबाट चाहिँ केही सिकिन्छ भने चाहिँ म पक्कै पनि त्यसमा भाग लिन्छु। र अर्को भनेको चाहिँ मेरो हस्तलेखन, ह्यान्डराइटिङ चाहिँ मैले सानैदेखि नै सुधार गर्दै आएको छु र पार्टिसिपेट पनि भएको छु डिफ्रेन्ट प्रोग्राम्सहरूमा र यही क्लासमा हुने गतिविधिहरू, शुक्रबार शुक्रबार हुने डिफ्रेन्ट प्रोग्राम्सहरूमा चाहिँ म एक्टिभ पार्टिसिपेटै हुन्छु।
सकारात्मक सोचका कतिपय मान्छेहरू भन्ने गर्छन्, कहीँ पनि त्यो कुनै पनि कार्यक्रममा हार हुँदैन भनेर। के भन्नुहुन्छ केही मान्छेहरूले भने, कि म जितेर आउँछु कि सिकेर आउँछु,
हजुर,
के भन्नुहुन्छ तपाईँ?
हामीले चाहिँ कुनै अपर्च्युनिटिज पायौँ भने अथवा कुनै रिस्की टास्क पायौँ भने चाहिँ त्यसलाई चाहिँ कहिले पनि गुमाउनु हुँदैन। किनभने त्यहाँ हामी गइसकेपछि, मैदानमा उत्रिसकेपछि चाहिँ कि त हामी जित्छौँ कि त त्यहाँबाट केही सिकेर चाहिँ अगाडि बढ्छौँ। हामीले चाहिँ हारेस खायो भनेर चाहिँ त्यसलाई छोड्ने होइन, आफ्नो लक्ष्यलाई बदल्ने होइन कि हामीले जुन पथ रोजेका छौँ, जुन सिस्टममा अगाडि हिँडिरहेका छौँ, त्यो सिस्टम चाहिँ नराम्रो रहेछ है, त्यो मार्गदर्शन चाहिँ नराम्रो रहेछ है, त्यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँ किशोर अवस्थाको विद्यार्थी हुनुहुन्छ, किशोरावस्थामा के के खालका समस्याहरू आउन सक्छन्?
हजुर। सर्वप्रथम त मलाई लाग्छ कि यो संसार चाहिँ एउटा स्वार्थी जस्तो लाग्छ। धेरै जसो चाहिँ मानिसहरू चाहिँ अलिक स्वार्थमा डुबेको छ कि जस्तो लाग्छ। किनभने जब म चाहिँ केही राम्रो कुरा गर्न लागिरहेको हुन्छु नि, त्यो समयमा चाहिँ अरूले केही नराम्रो भनिदिन्छ कि जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अब कुनै प्रोग्राममा पार्टिसिपेट भयो अनि यसले चाहिँ यसरी घच्याइदिन्छ कि जस्तो लाग्छ। किनभने फलिरहेको जुन आँप हुन्छ अथवा फल हुन्छ नि, त्यसलाई त हो त मान्छेले झट्टारो हान्ने। तपाईँ चाहिँ पछाडि नहट्नुहोस्, तपाईँ चाहिँ जहिले पनि आफ्नो आत्मविश्वासलाई चाहिँ अगाडि बढाउनुहोस् र त्यसरी नै सफलता चाहिँ प्राप्त हुन्छ। र यो समयमा चाहिँ मानिसहरूले चाहिँ अरू मानिसले चाहिँ आफ्नो बारेमा के सोध्छ भन्नेतिर मात्रै लाग्छ। त्यस कारणले पनि एङ्जाइटिज, डिप्रेसनहरू आउँछ जस्तो लाग्छ। यस्तो समस्याहरू चाहिँ मानिसहरू गुज्रिरहेका छन् किशोर अवस्था।
यहाँको उमेर समूहलाई के सोध्न मन लाग्छ भने, उत्तर पुस्तिकामा टन्न लेखेर आएर पास, उत्तर पुस्तिका खासै भरेनछ भनेर फेल, यो सही छ?
हजुर। यो चाहिँ मलाई सरासर गलत जस्तो लाग्छ। किन भन्दाखेरि एउटा उत्तर पुस्तिकामा लेखेको हिसाबमा चाहिँ हामीले कुनै पनि विद्यार्थीको चाहिँ क्षमतालाई जज गर्न सकिँदैन कि।
पुरै क्षमतालाई
हजुर, पुरै क्षमतालाई चाहिँ हामीले जज गर्न सकिँदैन, किनभने एभ्री चाइल्ड is unique. त्यो उत्तर पुस्तिकामा लेख्यो भन्दामा चाहिँ उसलाई, लेखेन भन्दामा चाहिँ उसलाई चाहिँ केही पनि आउँदैन भन्ने चाहिँ हुँदैन। ऊ कुनै अरू व्यावहारिक काममा चाहिँ अगाडि हुनसक्छ, उसको चित्रकला राम्रो हुनसक्छ, ऊ कुनै अरू कम्युनिकेसनमा चाहिँ राम्रो हुनसक्छ, अरू क्षेत्रमा राम्रो पनि त हुनसक्छ नि। के तपाईँ पनि आफ्नो छोराछोरीलाई, के तपाईँ पनि आफ्नो भान्जा भान्जी अथवा कुनै नातेदारको चाहिँ त्यो उत्तर पुस्तिकामा चाहिँ अङ्क कम आयो भनेर के तपाईँ कराउनुहुन्छ? त्यो चाहिँ सरासर गलत जस्तो लाग्छ, किनभने क्षमता भनेको त्यसमा मात्रै निहित हुँदैन, उसको क्षमता निकै नै माथि माथि छ र ऊ अझै अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
त्यस्तो कुरा गर्न के राज्यले कस्तो खालको परिपाटीको व्यवस्था गर्नुपर्छ जहाँ चाहिँ विद्यार्थी जीवनमा पास छ, जाँचमा फेल छ, त्यो जीवनमा पास भएको विद्यार्थीलाई पास हो भनेर भन्न के गर्नुपर्छ भन्नुहुन्छ यहाँ?
नेपालको हिसाबमा हेर्ने हो भने चाहिँ एजुकेसन सिस्टम चाहिँ अलिकति थियोरेटिकल मात्रै छ जस्तो लाग्छ। यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ अझै उतार्न सकिने हो भने विद्यार्थीहरूभित्र भएको त्यो लुकेको क्षमता चाहिँ अगाडि प्रस्तुत हुन सक्छ। किनभने व्यक्तिहरूलाई हामी किशोर अवस्थाको विद्यार्थीहरूलाई चाहिँ यही लेखेर मात्रै पढेर मात्रै के हुन्छ जस्तो मात्रै पनि लाग्दैन, किनभने हामीलाई व्यवहारिक कुरा पनि चाहिएको हुन्छ। लेखेर पढेर मात्रै दिमागमा धेरै बोझ राख्नु पनि त्यस्तो उपयोगी पनि हुन्छ जस्तो लाग्दैन, किनभने यदि हामीले लेखेका छौँ तर त्यसलाई चाहिँ व्यावहारिक रूपमा देख्न पाएका छैनौँ, गर्न पाएका छैनौँ भने त्यसले चाहिँ हाम्रो भावी जीवनमा चाहिँ के असर ल्याउन सक्छ त नि, के राम्रो प्रवृत्ति ल्याउन सक्छ त नि, त्यो कुराको पनि ध्यान दिँदै परिपाटीहरू चाहिँ राम्रोसँग गठन गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ के भन्नुहुन्छ? कतिपय मान्छेहरू के भन्छन् भने competition is the law of jungle, cooperation is the law of civilization भन्छन्। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? भनेको कोअपरेसनले अगाडि बढ्ने हो, कम्पिटिसनले होइन भन्न खोजेको थियो।
हजुर,
के भन्नुहुन्छ त्यसलाई?
कम्पिटिसन यहाँ चाहिँ अलिकति जेलसी हुन्छ कि जस्तो लाग्छ यताउता साथीहरू अथवा कोही अरू हुन्छ नि होइन, अनि त्यो जेलसी भावनालाई चाहिँ अगाडि बढाउने होइन कि हाम्रो कोअपरेसन हुन्छ नि, त्यसलाई चाहिँ हामी चाहिँ साथमा चाहिँ अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ। र मलाई चाहिँ कम्पिटिसन गर्नु नै सबैभन्दा उचित हो जस्तो चाहिँ लाग्दैन। हाम्रो कोअपरेसन राम्रो हुने हो भने चाहिँ हामीभित्र रहेको चाहिँ त्यो क्षमता चाहिँ अझै राम्रोसँग प्रस्फुटन हुन सक्छ कि जस्तो लाग्छ।
यसो भनिरहँदा सत्यवती माविलाई के मानेमा, के के मानेमा नमुना मावि शान भन्ने?
सर्वप्रथम त यहाँको गुणस्तरीय शिक्षा र लेख पढ्न मात्रै नभएर अरू व्यावहारिक ज्ञान र व्यावहारिक कुराहरूमा जस्तै क्रियाकलाप, विभिन्न क्रियाकलापहरूमा चाहिँ हामी सरिक छौँ। र यहाँका शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ निकै नै मिलनसार हुनुहुन्छ। यस्तै कुराहरूले चाहिँ मलाई विद्यालय, हाम्रो सत्यवती माध्यमिक विद्यालय चाहिँ नमुना विद्यालयको रूपमा चिनेको जस्तो।
पढाइ र सिकाइमा कुन प्रतिशतमा कुन बढी छ, सिकाइ बढी छ कि पढाइ बढी छ?
हेर्ने हो भने चाहिँ दुवै ब्यालेन्स छ जस्तो लाग्छ। पढाइ र सिकाइ, सिकाइ पनि भइरहन्छ, प्र्याक्टिकल क्लासहरू भइरहन्छ, केमिस्ट्री, फिजिक्स ल्याबहरू, कम्प्युटर ल्याबहरू पनि प्रशस्तै मात्रामा पाइन्छ र एभाइलेबल पनि हुन्छ। र लेख्दा मात्रै जानिन्न भन्दा पनि हामी चाहिँ प्र्याक्टिकल्ली चाहिँ बुझ्न सकिन्छ। त्यो मलाई राम्रो लाग्छ, यो राम्रो पक्ष हो।
तपाईँलाई अहिले के लाग्छ, तपाईँ नर्सरी केजीमा अथवा वनमा भएको बेलामा जे सोच्नुहुन्थ्यो, अहिले 12 कक्षामा आइपुग्नु भएको छ।
हजुर,
अब यो समयअनुसारको सिकाइको कुरालाई चाहिँ सानो कक्षामा कस्तो सिकाइ हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
अहिले 12मा आइपुग्दा चाहिँ मलाई के लाग्छ भन्दा नर्सरी एलकेजीमा चाहिँ अभिभावकहरूले चाहिँ सानैदेखि नै राम्रो खेल खेल्नुपर्छ। आजभोलि चाहिँ धेरैजसो आमा बुबाहरू चाहिँ टिकटक लगायत विभिन्न मोबाइलका वेबसाइटहरूमा चाहिँ बढी फस्नु भएको जस्तो लाग्छ। त्यस कारणले गर्दा आफ्नो आमा बुबा चाहिँ मोबाइल चलाएर बस्नुहुन्छ र छोराछोरीहरू चाहिँ त्यहाँ पढ्न लगाउनुहुन्छ। तर त्यस्तो तरिकाले चाहिँ व्यावहारिक ज्ञान हुन्छ जस्तो लाग्दैन। उनीहरूसँगै सँगै बसेर पढाउनु भयो भने र विद्यालयमा पनि अलिक बढी व्यावहारिक ज्ञानमा चाहिँ फोकस गर्ने हो भने, जस्तै एबिसिडी मात्रै लेखेर होइन कि त्यसमा रहेको विभिन्न चित्रहरूलाई होइन क्लासभरि चाहिँ टाँसेर अथवा विभिन्न फिल्ड वर्कहरू हुन्छ नि, त्यसमा चाहिँ विद्यार्थीहरूलाई सरिक गराउने हो भने, सानैदेखि सरिक गराउने हो भने चाहिँ भविष्यमा गएर साँच्चै पनि त्यो व्यक्ति चाहिँ त्यो बच्चा चाहिँ नि भविष्यको नेपालको एउटा जल्दो बल्दो कडादार हुन्छ जस्तो।
यहाँले के कुरा भन्नु पर्यो भने हाम्रा गाउँका पाखा भित्ताहरूमा स्कुलहरू कमजोर अवस्थामा छन् भौतिक रूपले पनि, ती विद्यालयहरूमा पढाइ चाहिँ के कसरी होस् भन्ने चाहनुहुन्छ? यहाँले जुन सुन्नु भएको होला, देख्नु भएको छैन होला, सत्यवती, निर्मल, बाल मन्दिर यी स्कुल छन् नि, यी सदरमुकामका भए, अरू राजमार्ग साइडका भए, तर गाउँतिर चाहिँ बिल्कुल फरक अवस्था छ। अभिभावक निवेक गरेर खानुपर्छ, केटाकेटी स्कुल गएकै भरमा मेरो छोराछोरी यति पढ्छन्, यतिमा पढाएछन् भनेर भन्नुहुन्छ, त्यहाँ सिकाइ भएको छैन, त्यहाँ हुनुपर्ने कुरा भएको छैन। तपाईँलाई के लाग्छ त्यस्तो, त्यहाँ कसरी सुधार्ने होला?
गाउँपाखाहरूमा चाहिँ सर्वप्रथम त नेपाल केन्द्र सरकारको पनि पहिलो ध्यान जानुपर्छ।
सङ्घीय सरकारको
हजुर, सङ्घीय सरकारको ध्यान जानुपर्छ। र यो सङ्घीय सरकार अहिले प्रदेशीय सरकार, स्थानीय सरकार,
ध्यान जानुपर्छ भन्नुको मतलब सङ्घीय सरकारले भौतिक अवस्था पुरा गरिदिनुपर्छ भन्नुभएको हो।
हजुर, सहरीय क्षेत्रमा मात्रै ध्यान दिने होइन कि जुन क्षेत्रहरूमा चाहिँ अलिक शिक्षाको बढी आवश्यक छ त्यस्तो क्षेत्रहरूमा पनि बढी ध्यान दिनुपर्छ। जस्तै गाउँपाखाहरूमा चाहिँ विद्यार्थीहरू त छन् अथवा शिक्षक हुनुहुन्छ, विद्यार्थी छैन, विद्यार्थी हुनुहुन्छ, शिक्षक हुँदैन, त्यस्तो अवस्थालाई चाहिँ हामीले चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ र यसरी नै हामी अगाडि बढ्न सकिन्छ।
अब तपाईँकै बारे कुराकानी गरौँ। तपाईँको पोजिसन के हुने गर्छ? एसईमा कुन पोजिसन अथवा होइन जिपिए कति ल्याउनु भयो, नतिजा आयो 11को, यसमा कति आयो त्यो बताउनु न।
हजुर हजुर।
कम्पेरेटिभली
मेरो चाहिँ एसईमा भन्ने हो भने चाहिँ ए प्लसै आएको हो, 3.85 जिपिए आएको थियो र 11मा पनि, 11मा चाहिँ अहिले ए प्लसै हो, 4 जिपिए आएको थियो र मलाई लाग्छ यो मेहनतकै फल हो र म निकै नै खुसी छु यो नतिजा देखेर।
4 जिपिए आयो 11 कक्षामा।
हजुर
यहाँहरूले एउटा यस्तो कुरा भनिदिन पर्यो, आम यहाँकै सर्कलका मान्छेहरू हुन सक्नुहुन्छ, मान्छेहरू चाहिँ जगबाट गयो भने मात्रै माथि हुन्छ भन्छन्, तर रहेछ नि त एसई पछि पनि त फेरि मान्छे त्योभन्दा फड्को मारिन्छ नि त, त्यसको रहस्य बताइदिनु न।
हजुर। पहिला पहिला चाहिँ तपाईँहरूले मिहिनेत गर्नुभएको छैन भने आजैबाट सुरु गर्नुहोस्, किनभने तपाईँको समय अझै छ। समय भनेको निकै नै आवश्यक तत्त्व हो। समयलाई कहिले पनि इन्कार नगर्नुहोला। जुन काम तपाईँले पछि गर्नुहुन्छ नि त्यो कामलाई चाहिँ अहिलेदेखि नै टिपोट गरेर राख्नुहोस्। अब यसपछि म के गर्ने, त्यसपछि म के गर्छु होला भनेर चाहिँ तपाईँले टिपोट गर्ने भने चाहिँ म यो गर्नुपर्छ है भन्ने जस्तो चाहिँ हजुरको मानसिकता हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो पास्ट हुन्छ नि त्यसलाई बिर्सेर चाहिँ हजुर वर्तमानमा बाँच्नको लागि चाहिँ सिक्नुहुन्छ।
कि टेलिभिजन हेर्ने, रेडियो सुन्ने कति ठिक कति बेठिक,
रेडियो टेलिभिजनहरू सुन्नु चाहिँ राम्रो पक्ष पनि हो, जसको कारणले गर्दा चाहिँ हाम्रो मानसिक, भौतिक र विभिन्न ज्ञानहरूको पनि हजुर हामी संवेदनशील पनि बन्न सकिन्छ र नेपालको अथवा संसारभरिको जस्तोसुकै अवस्था छ त्यसको बारेमा पनि ज्ञान लिन सकिन्छ।
संवेगात्मक सबै भन्दा सेलेक्टिभ हुनुपर्छ भन्नुभएको हो। टेलिभिजन हेर्ने तर सेलेक्टिभ हुने, त्यही भन्न खोज्नुभएको हो।
हजुर
निश्चित प्रोग्रामहरू हेर्ने जुन ज्ञानवर्धक छन् होइन, त्यस्तो हेर्ने भन्नुभएको।
हजुर।
अब यहाँलाई के छ, यहाँलाई त्यस्तो 12 कक्षा पास गरिसकेपछि कतातिरको लाइनतिर जाने हो?
मेरो सानैदेखिको सोच भनेको चाहिँ इन्जिनियर बन्ने थियो र अहिले पनि मेरो सोच इन्जिनियर बन्ने नै छ र अहिलेदेखि नै म तयारीमा चाहिँ सरिक छु र मलाई लाग्छ म भविष्यमा मेरो यो मेहनतलाई चाहिँ अझै निरन्तरता दिने हो भने चाहिँ पक्कै पनि एउटा सफल इन्जिनियर बनेर नेपालको भविष्यको रेखाचित्र कोर्न सक्छु जस्तो लाग्छ।
यहाँलाई त्यो इन्जिनियर बन्न मन लाग्नुको कारण?
मेरो परिवारमा हेर्ने हो भने चाहिँ इन्जिनियर चाहिँ हुनुहुन्न, तैपनि मेरो सानैदेखिको इच्छा भनेको चाहिँ म्याथ, साइन्स यस्तैमा रहेको छ, जसको कारणले गर्दा चाहिँ मलाई लाग्छ यो इन्जिनियर बन्नु चाहिँ मेरो लागि एउटा निकै नै इच्छा जिज्ञासुको कुरा हो।
यहाँलाई के इन्जिनियर बन्न मन छ नि?
हालसालै भन्नुपर्दा चाहिँ सिभिल इन्जिनियर हो कि पछि गएर चाहिँ निर्णय गर्छु होला अहिले चाहिँ।
सिभिल इन्जिनियरिङ।
हजुर
सिभिल इन्जिनियरिङलाई तपाईँले छान्नुमा के होला?
हजुर।
यो हाम्रा विकास निर्माणका हाम्रा पूर्वाधारहरू कमजोर छन् भन्ने लाग्छ, त्यस्तो के छ?
त्यो पाटो पनि मलाई लाग्छ, किनभने जब भूकम्प पीडितहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ निकै नै पीडित हुनुहुन्छ कि। यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ यो घरहरू यस्तो हस्पिटलहरू चाहिँ अलिक मजबुत बनाउनु छ, नेपाललाई चाहिँ अझै बलियो बनाउनु छ र अरूको सामु प्रस्तुत गर्नु छ। त्यस कारणले चाहिँ मलाई चाहिँ इन्जिनियर बन्नु छ। सिभिल इन्जिनियरिङै रोज्नुको कारण चाहिँ स्ट्रक्चरहरू राम्रो होस्, त्यहाँको बिल्डिङहरू चाहिँ राम्रो होस्, बलियो होस् भन्ने चाहिँ हो।
यहाँले एउटा कुरा भनिदिनु पर्यो अब एउटा मात्रै, के यो हामी मनसुनको बिचमा छौँ, मनसुनले धेरैतिर मानवीय क्षति गरेको छ। यस्तो बेलामा के काम गरेर सघाउन सकिन्छ किशोर किशोरीहरूलाई? कतिपयको घर खोलाको भित्तामा छ, बाढी आउँदैछ, त्यस्तोमा चाहिँ हालका किशोरी किशोरीहरूलाई यहाँले के भन्नुहुन्छ जब विपत्तिको सवालको सन्दर्भमा? आफै जस्तै साथीहरूलाई के भन्नुहुन्छ? यो अब अहिलेको बाढीले पहिरोले हामीलाई क्षति गरेको छ, हैरानी दिएको छ, मान्छेको मृत्यु पनि भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले चाहिँ पहिलो त घर बनाउनुको लागि चाहिँ सरकारसँग चाहिँ निवेदन गर्न सक्नुहुन्छ र बास नै सबैभन्दा ठुलो हो होइन। आफ्नो लागि चाहिँ बास भयो भने चाहिँ हामीले सम्पूर्ण कार्यहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। घर नै हाम्रो लागि चाहिँ कार्य गर्नको लागि, कुनै पनि कार्य बढाउनको लागि चाहिँ
सुरक्षित, सबभन्दा सुरक्षित आश्रयस्थल हो।
हजुर हजुर। अनि त्यहाँ नै बसेर चाहिँ हामीले आफ्नो ज्ञानलाई चाहिँ अगाडि बढाउन सक्छौँ। घर नै हाम्रो शान्त क्षेत्र हो र त्यहाँ नै हाम्रो मानसिक र बौद्धिक विकास हुन सक्छ। त्यसैले चाहिँ घर निर्माणको लागि चाहिँ
यहाँले केही त भनिसक्नु भएको छ। 3-4 मिनटमा यहाँलाई भन्न मन लागेको कुराहरू हाम्रा दर्शकहरू, तपाईँको सर्कलको, हाम्रो होइन सबै उमेरको हुन सक्नुहुन्छ। तपाईँ एउटा 12 कक्षाको विद्यार्थी, 11मा जिपिए 4 ल्याएको विद्यार्थी, मेहनती विद्यार्थी, सृजनशील विद्यार्थीले के भन्न चाहनुहुन्छ 3-4 मिनटमा?
सर्वप्रथम मलाई किशोर किशोरी अवस्थामा रहनुभएका सम्पूर्ण साथीहरूमा चाहिँ डिप्रेसन, एङ्जाइटीहरू चाहिँ हाम्रो मानसिकता, हाम्रो यो बौद्धिक क्षमतालाई चाहिँ कमजोर पार्ने पक्ष हो। यो चाहिँ किन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भन्दाखेरि चाहिँ आफ्नो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ महत्त्वाकाङ्क्षा बनाउने, एकदम धेरै सोच्ने अनि भविष्यमा एकदम के होला जस्तो लाग्ने, त्यस्तो मात्रै सोचेर चाहिँ उनीहरू डिप्रेसनमा पुग्छन्। जसको कारणले चाहिँ तपाईँ चाहिँ अब चाहिँ वर्तमानमा बाँच्न चाहिँ सिक्नुपर्छ। भविष्यको धेरै सोच्ने होइन, वर्तमानमा बाँच्न सिक्नुपर्छ। अरूले के भन्छ, मेरो बारेमा के सोध्छ भन्ने चाहिँ होइन। म एउटा सानो कथा भने है त, गौतम बुद्ध जब चाहिँ ध्यान गरिरहेका थिए, एकजना व्यक्ति आएर चाहिँ उनलाई चाहिँ कराउन थाले, तपाईँ किन यसरी अरूलाई यसरी बटुल्नु भएको, के काम छ र यस्तो भन्नुभएको थियो। र उहाँले चाहिँ शान्त भएर सुन्नुभयो, जे भने पनि उहाँले चाहिँ शान्त भएर चाहिँ सुन्नुभयो। र सबै बोलिसकेपछि, त्यो मान्छे सबै बोलेर भइसकेपछि गौतम बुद्धले के भन्नुभयो भन्दाखेरि, यदि तपाईँको घरमा चाहिँ पाहुना आउनुहुन्छ भने अनि तपाईँले चाहिँ उहाँलाई चाहिँ केही खाना चाहिँ व्यवस्था गर्नुहुन्छ र उहाँले चाहिँ स्वीकार गर्नु भएन भने चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुभएको गौतम बुद्धले। र त्यो व्यक्तिले चाहिँ के भन्यो भन्दाखेरि, त्यो स्वीकार गरेनन् भने त्यो सबै मेरो। र गौतम बुद्धले के भन्नुभएछ भन्दाखेरि मुस्कान लिँदै भन्नुभयो, र तपाईँले भन्नुभएका सबै कुराहरू मैले ग्रहण गरिनँ भने त्यो कसको भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ चुप्प लाग्यो अरे। र यसरी चाहिँ हामी शान्त वातावरणको हुन सिक्नुपर्छ, धेरै बोल्ने होइन तर धेरै सुन्ने चाहिँ हुनुपर्छ। त्यस कारणले चाहिँ हाम्रो एउटा मुख र दुईवटा कान भएको छ। र हामी चाहिँ अरू वृद्ध जुन आमाबुबाहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, हजुर, उहाँहरूको कुरा पनि सुन्नुपर्छ।
हजुरबा हजुरआमा हुनुहुन्छ,
र यसरी नै चाहिँ हाम्रो विकास हुनसक्छ र देशको भविष्यको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ र हाम्रो कोअपरेसन चाहिँ अझै पनि बलियो हुनसक्छ। यति नै भन्दै।
यहाँलाई सचिनजी, यहाँलाई चाहिँ धन्यवाद समय र संवादका लागि आफ्नो प्रस्तुति दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेट्ने बाचा गर्दै बिदा माग्छौँ। नमस्कार।